नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा मलेसियाको तीनवटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। साथीहरू, मलेसियामा रहेको तीनवटा डिफरेन्ट डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्डहरू नेपालको कुन कुन मेन पावरमा आएछ, डिमान्डको इन्टरभ्यू कहिले हो, यो डिमान्ड मलेसियाको कुन कुन कम्पनीबाट आएछ, के के कामको लागि मान्छे चाहियो, कति कतिजनाको माग छ, सेलरी कति छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझ यस्तै Malaysia, Saudi, Qatar, Oman, Bahrain, Cyprus, Romania, Malta जति देशहरूको डिमान्ड नेपालमा आउँछ सबैको डिमान्ड हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन मलेसियाको पहिला नम्बरको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। म पहिला नम्बरको डिमान्ड एक्सप्लेन गरेर त्यस पछाडि अर्को डिमान्ड एक्सप्लेन गर्छु। जम्मा तीनवटा डिमान्ड भिडियोमा चाहिँ एक्सप्लेन गर्छु। यो फर्स्ट नम्बरको डिमान्ड पेपर छ, माथि लेखेछ मलेसियामा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ GCH retail SDN BHD र त्योभन्दा तल पूर्व स्वीकृति मिति लेखेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल दिएको थियो त्यो अप्रुभल मिति रहेछ 2082 साल 4 महिना 14 गते। सहरमा मलेसिया लेखेछ र त्योभन्दा तल डिमान्डको LT number लेखेछ 328194 328194, यो डिमान्डको LT number छ। यहाँ कामदारको पदमा लेखेछ एक नम्बरमा जेनरल वर्कर PO चाहियो 150 जना पुरुष, सेलरी 1700 RM हुन्छ, नेपाली करेन्सीमा 55,964 रुपियाँ। यो बेसिक सेलरी छ। हप्तामा 8 घन्टा, सरी पर दिन 8 घन्टा ड्युटी गर्नुपर्छ। ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। साथीहरू, यसमा चाहिँ खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू यो जेनरल वर्करमा मलेसिया अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अन्तर्वार्ताको डेट लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2082 साउनको 23 गते 8 अगस्त 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। त्यस्तै यहाँ चाहिँ साथीहरू पेपरमा एउटा मिस्टेक गरेछ, 8 अगस्त 2025 हुन्थ्यो तर अहिले यसमा चाहिँ पेपरमा 2024 मिस्टेकले यहाँ चाहिँ छापेछ। तपाईँहरू यो डिमान्ड चेक पनि गर्न सकिन्छ नेपाल गभर्नमेन्टको साइडमा। म चाहिँ चेक गरेर भेरिफाई गरेर मात्रै भिडियो बनाइरहेछु। यहाँ चाहिँ जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ Three Brothers Human Resources Private Limited। यहाँ चाहिँ बत्ती पुतली 9 काठमाडौँ र फोन नम्बर जुन छ मेन पावरको त्यो फोन नम्बर सो भइरहेछ। साथीहरू, अब जुन अर्को डिमान्ड पेपर छ मलेसियाको त्यो पनि स्क्रिनमा सो भइरहेछ। यसमा पनि माथि लेखेछ मलेसियामा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ BISMI केरिगेस हैन SDN BHD र यो डिमान्ड पनि सेम डेटमा अप्रुभल भएछ। साउनको 14 गतेमा यो डिमान्ड पनि नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। सहरमा यसमा पनि मलेसिया लेखेछ र यो त्योभन्दा तल डिमान्डको लट नम्बर लेखेछ 328172 328172, यो डिमान्डको लट नम्बर छ। यसमा कामदारको पदमा लेखेछ एग्रिकल्चर लेबरको लागि 40 जना पुरुषको माग छ। यसमा पनि सेलरी सेम रहेछ, बेसिक सेलरी 1700 रिङ्गेट हुन्छ, नेपाली करेन्सीमा 55,964 रुपियाँ। यो बेसिक सेलरी छ। ओभर टाइम कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। यसमा पनि खाना र रुम कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यसको अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2082 साल साउनको 23 गते 8 अगस्त 2025 मा हुन्छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ पङ्गेनी ह्युमन रिसोर्स प्राइभेट लिमिटेड हैन, गोङ्बु 5 सामाखोसी काठमाडौँ नेपाल र यसको जुन कन्ट्याक्ट नम्बर छ कन्ट्याक्ट नम्बर पनि सो भइरहेछ। साथीहरू, अब जुन अर्को लास्ट नम्बरको जुन 3 नम्बरको मलेसियाको डिमान्ड पेपर छ त्यो पनि स्क्रिनमा सो भइरहेछ। यसमा पनि माथि लेखेछ मलेसियामा रोजगार र कम्पनीको नाममा देखाइरहेछ ट्युसन हट डर्टी फ्री SDN BHD र यो डिमान्ड देखाइरहेछ अप्रुभल मिति 2082 साल 4 महिना 14 गते। यहाँ चाहिँ सहरमा मलेसिया लेखिएछ र यो डिमान्डको जुन लट नम्बर छ त्यो रहेछ 328183 328183, यो डिमान्डको लट नम्बर छ। यसमा चाहिँ कामदारको पदमा लेखेछ हेल्पर चाहियो 10 जना। सेलरी चाहिँ जम्मा आजको यो भिडियोमा जम्मा 200 जनाको डिमान्ड छ मलेसियाको। यहाँ चाहिँ सेलरी सेम रहेछ 1700 रिङ्गेट 55,964 रुपियाँ नेपाली करेन्सी। अरू कुरा सेम प्रोसेस छ। यसको जुन अन्तर्वार्ताको मिति छ त्यो पनि सेम रहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2082 साल साउनको 23 गते 8 अगस्त 2025 को यो डिमान्डको पनि इन्टरभ्यू छ। अब यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ Reliance HR Solution Private Limited, PO Box number 11524, Tokha 10, Gangbu, Kathmandu र फोन नम्बर देखाइरहेछ 4980766 र एउटा फेक्स नम्बर, दुईवटा फेक्स नम्बर पनि छ, 98879 98875 55 लेखेछ। त्यस पछाडि अझै एउटा नम्बर छ 9851127721। यो कन्ट्याक्ट नम्बर छ, तपाईँहरू यो नम्बर लिएर कन्ट्याक्ट गर्न सकिन्छ। साथीहरू, आजको यो एउटा भिडियोमा मलेसियाको तीनवटा डिमान्ड पेपर म तपाईँहरूको अगाडि सो गरेको। तपाईँहरूलाई साथीहरू भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.